नेदरल्यान्ड्सको निराशाजनक हारपछि नेपालले अब अर्को एउटा सिरिज गर्न गइरहेको छ। यो पटक नेपालको यात्रा रहनेछ अस्ट्रेलियासम्म। अस्ट्रेलियामा नेपालले यो सिरिज अघिल्लो वर्ष पनि खेलेको थियो। अघिल्लो वर्ष त्यति राम्रो सिरिज रहेको थिएन। 6 खेल खेलेको थियो नेपालले। 6 खेल मध्येमा 2 खेलमा जित दर्ता गरेको थियो भने 4 खेलमा हार बेहोरेको थियो। यो सिरिजको नाम हो टप इन T20, जसलाई आयोजना गर्नेछ अस्ट्रेलियाको नर्दर्न टेरिटोरी क्रिकेट बोर्डले आयोजना गर्नेछ। र यो प्रतियोगितामा नेपालले अहिले पनि 6 खेल खेल्ने तय भएको छ। यो खेल हुनेछ अगस्त 20बाट अगस्त 30सम्म यो सिरिज खेलिनेछ। नेपालले त्यसपछि सिडब्लुसीले खेल्न गइरहेको छ। मलाई त्यति साह्रै ठिक लागिरहेको छैन। नेपाल एक हिसाबले सिडब्लुसीमा एक दिवसीय फर्म्याटमा लगातार खराब प्रदर्शन गरिरहेको छ र नेपालको राष्ट्रिय टोली नै जाने तय भएको छ एनटी टप इन सिरिजको लागि। यो सिरिजमा नेपालले यो वर्ष पनि 6 खेल खेल्नेछ। नेपालले अघिल्लो वर्षको सिरिजमा आफ्नो समूहमा रहेको थियो, पाकिस्तान ए रहेको थियो, बङ्गलादेश ए रहेको थियो। दुवै टोलीसँग नेपाल पराजित भएको थियो भने मेलबर्न स्टार्ससँग पनि पराजित भएको थियो। त्यस्तै गरी नर्दर्न टेरिटोरी स्ट्राइकसँग पनि पराजित भएको थियो। 4 यी टिमहरूसँग पराजित भएको थियो भने होबर्ट हुरिकेन्स एकाडेमीसँग जित दर्ता गरेको थियो। त्यस्तै गरी मेलबर्न रेनिगेट्ससँग पनि नेपालले जित दर्ता गरेको थियो। यी सबै टोलीहरू बिग ब्यास लिग खेल्ने टोलीहरूको सेकेन्ड क्लास टिमहरू रहेका छन्, फर्स्ट क्लास टिमहरू होइनन् जुन बिग ब्यास खेल्ने गर्छन्। बिग ब्यास खेलिरहेका टोलीहरू, सिनियर टोलीहरू यो प्रतियोगिता खेल्न आउँदैनन् र त्यसको ए लेभलको भनौँ न, नेपालले ए लेभल जस्तो राख्छ, त्यसरी नै ए ग्रुप, एकाडेमी ग्रुप भनेर चाहिँ पठाइरहेको हुन्छ। तिनै एकाडेमी ग्रुपसँग नेपाल खेल्न गइरहेको छ। नेपालले पहिले नै यो प्रतियोगितामा आउने भनेर तय गरिसकेको छ र लागिरहेको थियो होला यो खालको प्रदर्शन हुने छैन सिडब्लुसी लिगमा र नेपालले टी20मा पनि अन्तर्राष्ट्रिय एक्सपोजर प्राप्त गर्न बाँकी छ। अस्ट्रेलियाको भूमिमा गएर खेल्नु आफैमा एउटा सुनौलो अवसर पनि हो। त्यस हिसाबले टप इन सिरिज प्रतियोगितामा नेपालको सहभागिता स्वाभाविक हो, आवश्यक पनि हो। तर अहिले जुन अवस्था रहेको छ सिडब्लुसी लिगमा नेपालको अवस्था अथवा ओडिआई क्रिकेटमा नेपालको जुन अवस्था रहेको छ, त्यस हिसाबले मेरो सुझाव चाहिँ के रहन्छ भन्दा नेपालले टप इन सिरिज खेल्न जानुपर्छ। तर खेल्न जाने बेलामा चाहिँ कमसेकम पनि नेपालले यो पटक चाहिँ आफ्नो ए लेभलको टिम पठाइदियो भने स्वाभाविक रूपमा सही हुनेछ। दिपेन्द्र सिंह ऐरीको कप्तानीमा अन्य खेलाडीहरू भने जो एक दिवसीय क्रिकेटका नियमित सदस्य नरहने सम्भावना भएका खेलाडीहरूलाई टप इन सिरिज खेल्न पठाउने, किनकि अझै 6-8 महिनाभन्दा बढी समय बाँकी रहेको छ। नेपालले क्वालिफायर खेल्नको लागि पनि न्यूनतम त समय बाँकी रहेको छ। त्यस कारणले गर्दा युवा खेलाडीहरू जस्तो कि लोकेश बम हुन सक्छन्, अनिल शाह हुन सक्छन्, दिपेन्द्र सिंह ऐरीलाई अब कप्तान भएपछि उनी त जाने नै भयो, किनकि नेपालले मलाई लाग्छ नर्दर्न टेरिटोरीसँग हामी नेपालको सिनियर टिम नै पठाउँछौँ भनिरहेका छन्। कप्तानलाई चेन्ज गर्ने सम्भावना रहँदैन र बलरहरूमा जो नियमित बलर रहेका छन् ती बलरहरूलाई विश्राम दिएर अथवा ओडिआई क्रिकेटमा बढी ध्यान दिन लगाएर रिजन ढकाल, प्रत्युष जोशी, हेमन्त धामी लगायतका खेलाडीहरूलाई पठाउनु पर्नेछ र बलरहरूमा पनि ए जुन टिम रहेको थियो, नेपालले कुनै बेलामा घोषणा गरेको ए टिम रहेको थियो, त्यो टिमलाई पठाउनु बढी बुद्धिमत्ता हुनेछ। र यो बेलामा अलिकति गाह्रो एक दिवसीय अवस्था रहेको कारणले गर्दा नेपालले चाहिँ टप इन सिरिजलाई दोस्रो स्थानमा राख्दै नेपालले आफ्नो तयारी टप इन सिरिजमा नेपालको सिनियर टिम जाने भए पनि तर एक दिवसीय स्टाटसको लागि जुन खालको मेहनत गर्नुपर्नेछ, नेपालले ओमन सिरिजमा जित दर्ता गर्नुपर्छ। यदि ओमन सिरिजको नतिजाले नेपाल टप 6मा पर्न सफल भएन भने नेपालले प्लेअफ क्वालिफायर खेल्नुपर्नेछ। त्यसको लागि पनि तयारी गर्ने हिसाबले अब एउटा टिम जो एक दिवसीय टिम होस् र त्यसले अहिलेबाट नै काम गरोस् भन्ने चाहना छ र नेपालले ए लेभलको टिम जो राष्ट्रिय टोली नै भनेर पठाओस् तर ए लेभलमा रहेका खेलाडीहरूलाई समावेश गरेर टप इन सिरिजमा पठाउनु बुद्धिमत्ता हुनेछ। तर अहिलेको लागि वर्तमान अवस्थामा नेपालको नेक्स्ट मिसन भनेको टप इन सिरिज नै रहेको छ, जुन प्रतियोगिता सुरु हुनेछ अगस्त 20बाट र सकिनेछ अगस्त 30सम्म। तपाईँ अस्ट्रेलियामै रहनु भएको छ भने तपाईँले टिकट काटेर हेर्न सक्नुहुन्छ, निकै सस्तो टिकट रहेको छ। अस्ट्रेलिया बाहिर रहनुभएको साथीहरूको लागि चाहिँ हामी कहाँ आउनेछ, कसरी आउनेछ, कुन हिसाबले आउनेछ त्यो पनि बताउनेछौँ। अपडेटको लागि बसिरहनु होला। तर सम्भावित रूपमा कान्तिपुर टेलिभिजनले देखाउने सम्भावना चाहिँ अधिक रहेको छ।